गीतहरूको पनि देश हुँदो, जहाँ उसको नाखाको ढुङ्ग्रीले फलेदो डाँडामा लिङ्गेपिङ खेल्दो, जहाँ उसको रोपाइको गीतले उसकै हिलोको बास्ना रोज्दो, अनि सयौँ थुङ्गा फुलहरू एकै पोको भई लजाउँदो। मेरो देश बाजेको चिहानमाथि उभिएर नारा लगाएको लगाएको छ, मेरो रगतलाई न्याय देऊ, मेरो रगतलाई न्याय देऊ, उसलाई गीत गाउने फुर्सद छैन भन्ने लागेको थियो। मेरो नाम चाहिँ पल्लवी, दार्जिलिङबाट अहिले चाहिँ काठमाडौँ आएर गरी खाइरहेको छु। पोहोर आएको पोइट आइडलमा होइन, फाइनलिस्ट भएर यो साल पोइट आइडल सिजन 2 मा एज एन असिस्टेन्ट डिरेक्टर काम गरिरहेको छु। पेसाले चाहिँ फिल्म मेकर, अनि आफूलाई पार्ट टाइम पोइट भन्छु। त्यस्तै हो, चलिरहेछ लाइफ, रमाइलो छ। आर्ट, लिट्रेचर होइन, शब्दहरू के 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 क्यामेरा स्यामेराको वरिपरि मजा आइरहेछ मलाई अहिले बाँच्न चाहिँ। म कहिले पनि सिरियसली पोइट हुन्छु, कवि हुन्छु भनेर लेखिनँ होइन, त्यो लाइफमा एम्बिसनै थिएन कवि हुने चाहिँ। अनि अरू के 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 गर्ने, अनि मैले पढेँ पनि, फिल्म मेकिङ पढेँ, फोटोग्राफी पढेँ, अनि करियर पनि त्यतै बनाउनु खोजेँ। तर खै के भयो, पोइट्री जहिले रहिरह्यो मसँग, एउटा के अरे के भन्छ अर्को लेयरमा होइन, मेरो लाइफको मेरो सोचाइहरूको एउटा लेयरमा रह्यो, अनि त्यसै लेखिरहने। अनि अस्तिको साल पोइट आइडलमा आएँ, के मन पऱ्यो अडिसन दिएर, अनि अचानक अस्तिको सालदेखि चाहिँ एक साल भयो हल्का कवि भइदिएछु। त्यस्तो भइरह्यो। रङहरू जहाँ लुकामारी खेल्छन्, हँसाउँदै र रुवाउँदै, कथाहरूले जहाँ आफ्नै नक्सा बनाउँछ, रमाउँदै हराउँदै, इन्द्रेणी बनाउँछ, हावा चलाउँछ, जिन्दगी नै गनाउँछ साला सिनेमावाला, बाँचिदिन्छ ऊ त्यतै कतै, कल्पनाको डल्लाले पृथ्वी सजाउँदै। बाउ चाहिँ कस्तो कस्तो बेलामा चाहिँ लास्ट टाइम मिस हुँदो रहेछ क्या, स्पेसली अलि गाह्रोहरू पर्दा होइन। आमा छोराको सम्बन्धको आफ्नै मिठास हुन्छ, बाउ छोराको चाहिँ त्यस्तो हुँदैन नि त सम्बन्ध प्रायःको होइन। तर बितिसकेपछि अर्कै बेलामा होइन, अलिकति आर्थिक रूपहरूले गाह्रो पर्दा सबैलाई पर्छ नि त होइन, गरी खानु पर्दा सजेसन चाहिँदा मिस हुँदो रहेछ। मेरो एउटा बाउको कविता थियो, त्यो सुनाएँ त। अस्ति नै झर पानी पर्दा तिमीले हत्केलाले अनुहार छोपेर उकालो हेर्दै मिठास हाक पारे गएपछि म यहाँ आएको रे ताराको धुलो, जसको कानमा बिस्तारै तिमीले छोरा भन्यौ। म सानो थिएँ, तिमी मेरो हिरो थियौ। सानो हुँदा बाउहरू हिरो हुन्छ नि त होइन, ठुलो हुँदै गएपछि अलि पारा मिल्दैन, प्रायःको त्यस्तै होला। म सानो थिएँ, तिमी मेरो हिरो थियौ, म ठुलो भएँ, तिमी पनि समाज बन्यौ। वैसमा अलि बदमास म, मैले विद्रोह गरेँ, त्यसपछि त मेरो हिरो म आफै। त्यसपछि फेरि अचानक तिमीले एक दिन उकालो हेरेर हाक पारे गायौ, त्यसपछि तिमी मेरो इतिहास बन्यौ। हो त्यही दिनदेखि आजसम्म म तिमी बन्न खोजिरहेछु। यही ब्रह्माण्डमा आज कतै तिमीले तिम्रो सिगरेटको डस्टहरू यसरी झार्दै मलाई नै हेरिरहेछौ जस्तो लागिरहेछ। आज नि म तिमी नै हुँ जस्तो लागिरहेछ। बाउ आउन यहाँ, सँगै बसेर कविता भनिदिउँ। सानो हुँदा आमाले कविता लेखेर हिमालय दर्पण हेरेर छापेको छ भन्दै देखाउनुहुन्थ्यो। अनि स्कुलतिर पनि हो, म पढेको सेन्ट रबर्ट स्कुल हो, त्यहाँ चाहिँ आर्ट लिट्रेचर होइन, यो फिल्डहरूमा चाहिँ अति नै धेरै के भन्छ त्यसलाई फोकस गराइन्थ्यो पढाइ सँगसँगै स्टुडेन्ट्सहरूलाई। अनि स्कुलबाट पनि इन्ट्रोड्युस भएँ, अनि एकाडेमिक्स छोडेर फाल्टो कविता लेखनहरूमा चाहिँ एकजना शोभित अङ्कल बित्नुभयो, दामी पोइट, साथीको बाबा होइन। साथीको घर गएपछि चाहिँ उसको रुमको कुनामा राखेर दिनभरि पोइट्री सुनाउनु हुने, वास लाग्ने, स्याटिस लाग्ने होइन। अहिले सम्झिँदा चाहिँ मेरो पोइट्रीहरूसँगको होइन, त्यसको डेप्थ होइन, त्यसको मिठाससँगको फर्स्ट इन्ट्रोडक्सन त्योहरू थिएछ। मेरो लागि कविता मिठो फिलिङ हो होइन, अथवा तितो फिलिङ हो होइन, एउटा एक्सट्रिम फिलिङ हो जुन चाहिँले मन मस्तिष्कमा छुन्छ होइन। यहाँ बसिरहेछ, गरम भइरहेछ, सुट गर्दा मिठो हावा चल्यो, स्याटिस होइन, सर कपाल उडायो, शीतल भयो, त्यो पनि मेरो लागि कविता हो क्या, मिठो कविता हो त्यस्तो लाग्छ।